ट्याक्स कार्यालयबाट भर्खरै एउटा सिस्टम चेन्ज भएको छ, जुन ट्याक्स पेयर लगइन गर्दाखेरि हामीलाई पासपोर्ट चेन्ज गर्न भनेर आइरहेको छ। यो चाहिँ कसरी चेन्ज गर्ने भन्ने विषयमा म आज जानकारी गराउन गइरहेको छु। सुरुमा तपाईँहरूले जर्नलबाट गएर ट्याक्स पेयर लगइनमा गइसकेपछि स्थायी लेखा नम्बर हान्नुपर्ने हुन्छ, त्यहाँनिर हान्नुहोस् र यहाँनिर गएर आइडी र पासपोर्ट, पुरानै आइडी र पासपोर्ट हान्नुहोस्। र यहाँनिर एउटा यो चाहिँ सिस्टम थिएन पहिला, यो क्याप्स हानेर तपाईँले यहाँनिर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अब यहाँनिर पुरानै पासवर्ड हान्नुहोस् र पुरानो पासवर्ड हानिसकेपछि अब फेरि यहाँनिर चाहिँ अब तपाईँले नयाँ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। नयाँ पासवर्ड चाहिँ हामीले पहिला जसरी राख्थ्यौँ, भ्याट नम्बर, प्यान नम्बर जस्ता फोन नम्बरहरू राख्थ्यौँ, त्यस्तो चाहिँ ठ्याक्कै त्यस्तो राखेर चाहिँ मिल्दैन। अबको चाहिँ अब चाहिँ हामीले एट the rate अथवा ह्यासट्याग त्यस्तो चाहिँ युज गरेर capital letter small letter use गरेर चाहिँ एउटा पासवर्ड बनाउनु पर्ने हुन्छ। अब हामीले यहाँनिर एउटा पासवर्ड बनाउँदैछौँ। मैले एट the rate use गरेर एउटा पासवर्ड बनाएँ। अब यहाँनिर गएर मैले क्याप्स हान्दैछु अनि चेन्जमा क्लिक गरिसकेपछि अब के छ, हाम्रो उमा चाहिँ ओटिपी जान्छ। यदि कहिलेकाहीँ चाहिँ यो ओटिपी नजाने केस जस्तो भयो भने चाहिँ तपाईँले क्रोम ब्राउजरबाट चेन्ज गरेर मोजिला फायरफक्सबाट चाहिँ के गर्न सक्नुहुन्छ, यसबाट चाहिँ गर्न सक्नुहुन्छ। यसबाट आएन भने चाहिँ त्यसबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ। यदि भउँदै भएन भने चाहिँ तपाईँले ट्याक्स अफिस नै जानुपर्ने अवस्था हुन्छ। र यहाँनिर मेरो पार्टीको कोड आइसकेको छ। यसरी चाहिँ कोड हाने मैले र यसरी चाहिँ नयाँ पासपोर्ट चेन्ज भइसकेको छ। र म एक फेर फेरि के गर्छु, नयाँ पासवर्ड हानेर यहाँनिर गएर लगइन गर्न सक्नुहुन्छ तपाईँले। अब नयाँ पासवर्ड मैले आफ्नो कम्प्युटरमा सेभ गरिसकेको छु, हानिराख्नु परेन सेभ गरिसकेपछि। यदि अरूको कम्प्युटर युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसरी सेभ चाहिँ गर्नु हुँदैन। यो क्याप्समा चाहिँ एकदम झुक्काइरहेको छ। यसरी चाहिँ तपाईँले नयाँ सिस्टम यो चेन्ज भएको हुनाले चाहिँ आइडी पासवर्ड चेन्ज गरेर नै तपाईँले आफ्नो भ्याट विवरणहरू अपडेट गर्न सक्नुहुन्छ। अब 25 गते पनि आइपुग्न लाग्यो र तपाईँले आफ्ना भित्र गएर चाहिँ आइआरडी भित्र गएर आफ्नो भ्याट कति तिर्नुपर्ने छ अथवा टिडिएस कति कलेक्सन भएको छ र कुनै पार्टीले टिडिएस तिरेको छ वा तिरेको छैन भनेर पनि तपाईँले यहाँनिर गएर हेर्न सक्नुहुन्छ एनएक्स 10मा गएर, अथवा तपाईँलाई विभिन्न कारणले गर्दा युज हुनसक्छ, भेरिफाई गर्ने केसमा युज हुनसक्छ, लगइन आइडी पासवर्ड चाहिन्छ र त्यसको लागि पनि तपाईँले गर्नुपर्ने हुन्छ। यो एकदम छिटो गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। अब 25 गते हामीले कार्य गर्दाखेरि चाहिँ एकदम लोड हुनसक्छ र सिस्टमले काम नगर्न सक्छ, त्यही भएर चाहिँ समयमै तपाईँले आफ्नो आइडी सेम नै हुन्छ र पासवर्ड चाहिँ तपाईँले समयमै चेन्ज गर्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।